बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड। हरेक कुरा ठेक्कापट्टामा दिने सरकारले यो नीति तथा कार्यक्रमको ड्राफ्ट गर्ने ठेक्का चाहिँ कसलाई दियो? सरकारले भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्न ढिलाइ नगर्नु बुद्धिमानी हुनेछ। माननीय सभामुखज्यू, नीति तथा कार्यक्रम सुनिसकेपछि, पढिसकेपछि जनता बीचमा एउटा जिज्ञासा जागेको पाइयो। हरेक कुरा ठेक्कापट्टामा दिने सरकारले यो नीति तथा कार्यक्रमको ड्राफ्ट गर्ने ठेक्का चाहिँ कसलाई दियो? मैले नीति तथा कार्यक्रम सुनेको यो सातौं पटक हो। यो बीचमा यहाँ सरकारहरू पटक पटक फेरिए, तर सातौं पटक नै नीति तथा कार्यक्रम दोहोरिनु, भिन्नता नहुनु, परिवर्तन नदेखिनु विडम्बनाको विषय हो। सातै पटक ठेक्का पाउने उही पो पर्यो कि? प्रदेश सरकारले इमान्दारीपूर्वक जवाफ दियोस्। यो पटकको नीति तथा कार्यक्रमले पनि छुन नसकेका केही विषयहरू छन्। एक न एक दिन प्रदेश सरकारको घैँटोमा घाम लाग्ने आशासहित सभ्यता, संस्कृति, इतिहास सम्बन्धी केही कुरा राख्ने प्रयास गर्छु। विश्व यति बेला सभ्यता पुनर्जागरणको कुरा गरिरहेछ। नेपाली शासकहरू आफ्नो उद्गमको उत्खननतिर पटक्कै संवेदनशील देखिन्नन्। सभ्यता देश उद्भवको आधार या मार्गचित्र हो। काठमाडौँ उपत्यका नेपाली सभ्यताको महत्त्वपूर्ण केन्द्रबिन्दु हो, खानी हो। कोलम्बसले अमेरिका पत्ता नलगाउँदा भक्तपुरमा ऐतिहासिक ढोकाहरू निर्माण हुँदै थिए। उपत्यकामा सुन्दर ऐतिहासिक सहर निर्माण भइसकेका थिए भन्ने इतिहास पढ्न पाइन्छ। तसर्थ हजारौँ हजार वर्ष पुरानो काठमाडौँ उपत्यकाको सभ्यता, इतिहास, कला, संस्कृति, मौलिकता जोगाउने जिम्मेवारी हाम्रो हो, प्रदेशको हो। महानगर नगरपालिकासँग समन्वय गरी सम्वर्धन र पुनर्जागरणको अगुवाई ढिला भइसकेको छ। काठमाडौँ उपत्यकाको सौन्दर्य देशकै सम्पत्ति हो। यहाँको इतिहासको जगेर्ना देशको पहिचानको जगेर्ना हो। यसका अलावा बागमती प्रदेशका प्राकृतिक सम्पदा, नदीनाला, वन जङ्गल, हिमालहरू हाम्रा परिचय हुन्। बागमती नदी सभ्यताको इतिहास बोक्ने एउटा महत्त्वपूर्ण नदी हो। थुप्रै अरू नदी, खोला र पोखरीहरू छन्। यसको संरक्षण र सरसफाइमा जोड दिनु प्रदेशको कर्तव्य हो। त्यसो त बागमती सफाई आयोजना अभियानको नाममा अरबौंको बजेट स्वाहा भइसकेको छ। अझै उपत्यकाका जनताबाट बागमती सफाई कर असुल्न छोडेको छैन राज्यले, तर बागमती कहिल्यै सफा भएन, गनाउन छोडेन। सहरी विकास नदी सभ्यता संरक्षणको न्यूनतम आवश्यकता ट्रिटमेन्ट पोइन्ट निर्माण हो। अत्याधुनिक ट्रिटमेन्ट पोइन्ट निर्माणको भिजन र बजेट निर्माण बागमती प्रदेशले सुरु गरोस्। त्यति मात्र होइन, उपत्यकाको सभ्यता र पर्यावरण सन्तुलनसँग जोडिएका पोखरीहरूमाथि छाया सेन्टरहरूको निर्माण अपराध हो। त्यस्ता छाया सेन्टरहरू भत्काउने र बन्न नदिने तागत प्रदेश सरकारले राखेको दिन प्रदेशको औचित्य उजेलिनेछ। बागमती प्रदेशलाई शान्त, सुन्दर र सुरक्षित यदि बनाउने हो भने जनसङ्ख्याको विकेन्द्रीकरण अहम प्रश्न हो। यो नै सङ्घीयताको मूल मर्म पनि हो, आधार पनि हो। बागमती प्रदेशले देशको राजधानी रहेको प्रदेशको नाताले सङ्घीयताको आधार विकेन्द्रीकरण र स्वायत्तता कार्यान्वयनको जिम्मेवारी वहन गर्न आवश्यक छ। काठमाडौँको अस्तव्यस्तता, अशान्ति र प्रदूषणले देशको छविलाई नै प्रभाव पार्छ। देशवासीले काठमाडौँतिर हेरेर उत्साहित हुने वातावरण तयार गर्नु पर्ने आवश्यकता छ। हामीलाई थाहा छ देश भूकम्पीय जोखिम क्षेत्रमा पर्छ। काठमाडौँ उपत्यका उच्च भूकम्पीय जोखिम क्षेत्रमा पर्ने पनि सर्वविदितै छ। सोही बमोजिम विपदको तयारी गर्न काठमाडौँलाई सुरक्षित राख्न प्रदेशको भूमिका रहन्छ। यहाँका दरबारहरू, मठ मन्दिर, वास्तुकला, विश्व सम्पदा, गल्ली र चोकहरू मात्र होइन, सम्पूर्ण मूर्त अमूर्त सम्पदाहरूको संरक्षण इतिहास र सभ्यताको पुनर्जागरण हो। यो अर्थतन्त्रसँग पनि प्रत्यक्ष जोडिन्छ। त्यसकारण काठमाडौँलाई विराट अर्थमा बुझ्न आवश्यक छ। दूरदर्शिता जरुरी छ। सभ्यताको मुहान काठमाडौँ बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड। यति नबुझ्नेले सरकारमा पुग्नु दुर्भाग्यपूर्ण विषय हो। सरकारहरू संवेदनशील र दूरदर्शी बन्नुपर्दछ। कम्तीमा 100 वर्षको दृष्टि हुनुपर्छ। जसरी हाम्रा श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेले 100 वर्षपछिको भक्तपुर र 50 वर्षपछिको नेपाल परिकल्पना गर्नुभयो। यहाँ त 100 दिन नटिक्ने सरकार बन्छ, 100 दिनको तयारी गर्न नसक्ने सरकार बन्छन्। ढिलो या चाँडो पुग्नुपर्ने सभ्यताको छलफलमै हो, सभ्यताको जगेर्नामै हो।
बागमती प्रदेश जोडिएको छिमेकी देश चीन विश्व सभ्यता अगुवाईको उद्घोष गर्दैछ। इतिहास जोगाउनु, मौलिकता जोगाउनु, त्यसको जगमा सुन्दर एवं साझा मानव बगैँचा निर्माण गर्नुलाई मार्क्सवादी चिन्तनकै रूपमा हुर्काउँदैछ। नेपालमा आफूलाई मार्क्सवादी र कम्युनिस्ट भन्नेहरूले त्यताबाट पाठ सिक्न नसके देश र प्रदेश धेरै धेरै पछाडि पर्नेछ। त्यसकारण नेमकिपाले आजभन्दा 4-5 दशकदेखि भाषा, कला, संस्कृति, सम्पदाको संरक्षण सम्वर्धन कार्यलाई अगाडि बढाएको छ। यही प्रदेशभित्र पर्ने भक्तपुर त्यसको अनुपम नमुनाको रूपमा रहनु हाम्रो गौरवको विषय हो। तसर्थ प्रदेश सरकारले भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्न ढिलाइ नगर्नु बुद्धिमानी हुनेछ। भाषा पनि सभ्यताको हिस्सा हो। नेपाल भाषा, तामाङ भाषालाई सरकारी कामकाजी भाषाको रूपमा लाने विधेयक बने पनि कार्यान्वयनको कुनै प्रयास देखिन्न। कार्यान्वयनको पहिलो पाइला भनेको पाठ्यक्रम निर्माण गरी विद्यालय तहदेखि पठन पाठन अघि बढाउनु हो। त्यति मात्र होइन, भाषा साहित्य प्रज्ञा प्रतिष्ठान स्थापना गर्नु हो। निजामती कर्मचारीदेखि लिएर अन्य कर्मचारी समेतलाई भाषाको ज्ञान र कक्षा अनिवार्य गरिएको खण्डमा सेवा प्रभावकारी होला। यतातर्फ बागमती प्रदेश सरकार संवेदनशील बनोस्। सभामुख महोदय, नीति तथा कार्यक्रम महिला स्वास्थ्य, महिला शिक्षा र महिला श्रम शक्ति विकासको सवालमा चुकेको छ। पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर नेपालको जटिल स्वास्थ्य समस्या बनेको छ। दैनिक 7 महिला पाठेघरको क्यान्सरका कारण मर्न बाध्य छन्। बागमती प्रदेशका हरेक जिल्ला या निर्वाचन क्षेत्रमा मातृ स्वास्थ्य उपचारको बन्दोबस्तसँगै क्यान्सरको निशुल्क उपचार सरकारको कर्तव्य हो। पाठेघरको मुखको क्यान्सर रोक्ने HPV भ्याक्सिनलाई बीमा अन्तर्गत लगी निशुल्क र अनिवार्य बन्दोबस्त गर्नुपर्दछ। साथै स्वास्थ्य बीमा अन्तर्गतका महँगा उपचार र औषधि झिक्ने काम गलत हो। सरकार संवेदनशील बनोस्। त्यति मात्र होइन, यहाँ गृहिणी महिलाको सन्दर्भ छ। गृहिणी महिलाका लागि नाराबाजी होइन, साक्षरता, फेरि पनि प्रौढ कक्षा र सिपमूलक तालिम जरुरी छ। छोरीलाई शिक्षा दीक्षा नै दिने हो। शिक्षामा अगाडि नबढेसम्म कुनै पनि हिसाबले समाज अगाडि बढेको भन्न मिल्दैन। महिला शिक्षा, महिला स्वास्थ्य, महिला स्वास्थ्य, महिला रोजगारी अन्योन्याश्रित हुन्। आधा आकाशलाई श्रमशक्तिको रूपमा विकास नगरेसम्म अर्थतन्त्र, समाज व्यवस्था अगाडि बढ्दैन। यसको अर्थ छोरीहरूलाई रोजगारीका नाममा खाडी पठाउनु भन्ने पक्कै होइन। सस्तो ज्यामीको रूपमा बेचिएका चेलीबेटीहरू, सबै खाले हिंसामा परेका महिला, अन्धविश्वासको शिकार बनेका महिलाहरूले देशको वास्तविक तस्बिर प्रतिबिम्बित गर्दैछन्। तसर्थ महिलाको जीवनमा परिवर्तनको लागि शिक्षा, स्वास्थ्य, रोजगारीमा जोड अपरिहार्य विषय हो। त्यति मात्र होइन, खाद्य सुरक्षा, गुणस्तर परीक्षण, आयातित औषधिको गुणस्तर जाँचदेखि उपलब्धताको विषय निकै संवेदनशील छ। यतातर्फ विचार र पहल गरियोस् भन्ने आग्रह गर्दछु। धन्यवाद।